Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो अर्को नेक्स्ट भिडियोमा। आजको मौसम चाहिँ यस्तो राम्रो छ, खुल्ला भइरहेछ, नत्र भने 8-9 दिन भयो पानी परेको परे। आज पनि बिहानभरि पानी परिरहेको थियो, अनि अहिले चाहिँ रोकेर मौसम यस्तो राम्रो खुल्ला भइरहेछ। अहिले चाहिँ यस्तो खुल्ला भइरहेछ, नत्र उयो पल्लो गाउँ त के देख्थ्यो र। अहिले चाहिँ यस्तो राम्रो भइरहेछ है। र साथीहरू, म चाहिँ सधैँ जसरी नै आज नै मेरो गोठ पुगिसकेँ। यो मेरो गोठ आउने बाटो हो, अनि यहाँ मेरो गोठ कति देखाउनु होइन, आज चाहिँ म देखाउँदिनँ। आज चाहिँ म भैँसीहरूलाई पनि इग्नोर गरेर सिधै जान्छु घाँस काट्नलाई माथि। यिनीहरूलाई म आज इग्नोर गरिदिन्छु। म यिनीहरूलाई हेर्दा पनि हेर्दिनँ, बोलाउँदा पनि बोलाउँदिनँ, घाँस दिँदा पनि दिँदिनँ। म सिधै जाने हो माथि घाँस काट्न। घाँस काटेर आज म सरासर घर जान्छु भन्ने कुरो। अहिले पानी परि निस्किन्छ पो त भरे नै, बल्ल बल्ल पानी रहेको बेला घाँस काट्नु परेन त। ममा यस्तो राम्रो, कस्तो राम्रो देखिरहेछ आज त। आम्बो, कति पछि यस्तो सफा देखेको हौ। बादल यस्तो ठाउँ हो। कोदो कोदो फुल्यो बारीमा, लरी लरी धानको बाला छुल्यो खेतैमा। कोदो कोदो फुल्यो बारी लरी। फाइनली गाइस, मेरो चाहिँ भारी बनिसक्यो। 1:34 भारी पुग्छ भनेको चाहिँ 2 बज्यो नेपाली टाइम, यस्तै हो होइन। अब म चाहिँ जान्छु, तर अस्तिको पहिलेको भन्दा अलिक धेरै छ गरौँ। अब म चाहिँ घर जान्छु। ठ्याक्कै आधी घन्टा लाग्छ घर पुग्नलाई, भारीसँग त 1 घन्टा पनि लाग्न सक्छ। एनिवे फाइनली गाइस, म चाहिँ घर आइपुगिसकेँ। घाँसलाई पनि थन्को लगाइसकेँ, अनि त्यसपछि बाख्रालाई घाँस दिएँ, गोरुहरूलाई घाँस दिएँ। अब म घर निस्किन्छु। हँसिएर पन्ध्र ए।
Let's see guys. म चाहिँ अब खाजासाजा खाएर काँक्रा टिप्न चल्दैको। यहाँ पल्लोपट्टि माल्टेबारमा गएको म चाहिँ काँक्रा टिप्नलाई भनेको अड्क्यो पो फेरि है। हेलो गाइस, म चाहिँ अब खाजासाजा खाएर काँक्रा लिन गएको माइला टेबाकोमा। काँक्रा हाम्रोमा त सकिसक्यो नि त, अहिले असौज लागिसक्यो, काँक्रा सकिसक्यो। छन् त छ, अलिक छिप्पी गएको छ, त्यही भएर म टिप्न गएको। Let's see guys, हेर्दै गर्नुहोला। म चाहिँ आन्टीहरूकोमा आइपुगेँ। आन्टीहरूको चाहिँ मकै भाँच्नु हुँदैछ जस्तो छ। मेरो let's see guys, what is this? This is a गाँजा, गाँजा है गाँजा। सारू आन्टी मकै भाँच्नु भएको? को को काँक्रा खानु गएको? को को भाँच्नु भएको? मम्मी घरमै हुनुहुन्छ। मम्मी जाँड पकाउनु भयो, एक भान अनि चारो घाँस नगएको। कसले बनाऊ त्यसै कोही त गएन, मनिका राजी त गयो त दुईजना। खोर्सानी पुऱ्याउनु, खोर्सानी पुऱ्याउनु माथि। अघि दिउँसो टिपेको। रुख काना थम थम रुद्राक्ष एपकार 21 मुखे रुद्र फलेछ हौ। कौन है घर में? घर में तो कोई भी नहीं दिखता है। सुत रहा है ना तू, तू कितना सुतेगा? मस्त है जिंदगी।
ओइ के खानु? कोही भोलिमा रस।
ऐसे ऐसे लोग सुता है ऐसे। म गएको अब काँक्रा खानु, मैले टेमाकोमा गएको काँक्रा खानु भए पो खानु तिमीहरूकोमा। म माइली टेमाकोमा पो गएको त नि। टुक्रा खाना थम थम दिवान मान भिन्च। माइल टेबाकोमा आएको काँक्रा खानु आएको हौ। माइल टेबा, माइल टेबा, खोइ काँक्रा कहाँ जानु भएको टेबा चाहिँ? त्यहाँ भित्र छ ऊ मुनि पो त नि। तल छ अब लड्नुलाई।
दुईटा दरो दरो चोडा भएन।
म चाहिँ काँक्रा लिएर फर्किँदैछु घर। छिप्पिसकेको छ सबै छिप्पर छिप्पर। दुईवटा कलिलो थियो ल्याउँदैछु। छिप्पेको पनि लानु हुँदैछ त्यही भएरले अन्तिममा झोला मागेर जान्छु। ए मामा कत्रो कत्रो बकार फलेको के चाहिँ ल्याइदिनु भएको यहाँ? आफै लगेर खानु नि। कति कति बारी
के कहाँ गयो?
सुत्दैछ हौ।
कति कति भनेको? अब यहाँ दुई हुन्छ, मेरोमा एक भएको छ, अब एक लान्छु, दुई हुन्छ।
तपाईँकोमा 3 लाएर यहाँ 2 मात्रै ल्याइदिनु न। के हो तपाईँकोमा झोला छ? दिनु त। रुख जग्गा थम थम मकै मै जत्रो छ यार।